यहाँका पार्टी भनेका सङ्गठन होइनन्, यिनी विभिन्न चाहिँ ग्याङहरूका लुज फोरम हुन्। देश लुट्नुको निम्ति एउटा मोर्चा जस्तो बनाएर यिनी बसेको स्थिति हो। यहाँको यो देशद्रोही कित्ता के छ भन्छ भने तिनी मध्ये फरक फरकसँग खान्छ। कसैले अमेरिकनको खाना खान्छ, कसैले इन्डियनको खान्छ, कसैले युरोपियनको खान्छ, युरोपियनभित्र पनि कोही फ्रान्सको खान्छ, कसैले जर्मनीको खान्छ, कसैले ब्रिटिसको खान्छ, कसैले नर्वेको खान्छ।
हजुर हजुर।
अब उनी आफ्नो अस्तित्वको लडाइँमा गए, कमन स्वार्थ चाहिँ तपाईँको बाँच्नाले उनी आफ्नो इन्ट्रेस्टमा गए। त्यसकारणले जसले यिनको बिचमा लगानी गरिरहेछ नि होइन, त्यसले यहाँ त्यही मान्छे प्रयोग गरिरहेछ। लडाइँ यिनको बिचमा यहाँ त्यो कारणले आइरहेछ। तर उनलाई एउटा डर कहाँ छ भन्छ भने विश्वको भूराजनीतिले नेपालको भूराजनीतिमा जो असर पारिरहेछ नि पछिल्लो कालमा, जस्तो सत्ता गठबन्धन जो परिवर्तन भयो, हामीले जो देख्यौँ आकस्मिक ढङ्गले बाहिर हेर्दाखेरि नाटकीय, अप्रत्याशित, रहस्यमय आदि इत्यादि। अब यसले काहीँ पनि हामीलाई शिकार बनाइदिन सक्छ भने काङ्ग्रेस त्यहाँ डराइरहेछ। किन यो समीकरण जो परिवर्तन भएको छ, यिनको कुनै आन्तरिक चाहिँ तपाईँको मुद्दाले वा यिनी बिचमा भएका नीतिगत सहमतिले समीकरण परिवर्तन भएको होइन। ओली, प्रचण्ड, रवि जस्ता मान्छेलाई प्रयोग गरेर हामीलाई समाप्तै पारिदिन सक्छ, काङ्ग्रेस त्यहाँ डराइरहेछ। त्यो धङधङ्गीमाथि जसरी चुनौती बढिरहेछ नि, चुनौती त अब व्यक्तिको नै भारी भइसक्यो। बालेन काठमाडौँको तपाईँको मेयर उनी व्यक्ति हुन्, एउटा व्यक्तिको प्रतिक्रिया पनि थेग्न नसक्ने स्थिति उनीहरूमा जब आयो भने, जस्तो ओली जस्ता मान्छेलाई के लाज लाग्नुपर्ने हुन्छ भने।
हिमाल अनलाइन टिभी। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ भरत दाहाल। उहाँ विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीको अध्यक्ष हुनुहुन्छ। आज म उहाँसँग विशेष गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध नेकपा एमाले उक्त पार्टीका अध्यक्ष केपी शर्मा ओली किन उत्रिए, यसको भित्री कारण के हो, त्यसैगरी नेपाली कङ्ग्रेस र गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने बीच फेरि विवाद किन बढ्दै गएको छ, त्यसैगरी कान्तिपुरको विषयमा देखिएको घटनाको यथार्थ के हो, यी विषयहरूको मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। दाजु स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको कदममा जसरी एमालेका अध्यक्ष केपी शर्मा ओली एउटा बाधकको रूपमा खडा भए, यसको भित्री कारण के हो? बालेनको कदमलाई ओलीले शक्ति प्रयोग गरेर रोक्नुपर्ने खास कारण के हो? यसको सङ्केत के हो?
यसलाई अलिकति गहिरो ढङ्गले हेर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। जस्तो समग्र विश्वको सन्दर्भमा र पछिल्लो समय विशेष गरेर संविधान जारी भइसकेपछि नेपालमा जो विशृङ्खला अराजकता बढिरहेको छ, यो एउटा प्रवृत्ति हो र यो किन विकास भइरहेको छ भन्ने कुरालाई धेरै कोणबाट हेर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। मैले तपाईँले उठाएको बालेन शाह र ओलीका बिचको जो अहिले चाहिँ एउटा भनाभन सुरु भएको छ, यसलाई मैले अलिकति गत सालको एउटा घटनासँग जोड्छु।
हजुर हजुर।
जस्तो यो मङ्सिर 7 गते, पोहोर मङ्सिर 7 गते दुर्गा प्रसाईले गरेको कार्यक्रमको आयोजनालाई प्रतिकार गर्ने अथवा चाहिँ त्योभन्दा ठुलो देखाउने भनेर एमाले 50,000 को चाहिँ तपाईँको प्रदर्शन गर्ने योजना बनाएको थियो र बागमतीका प्रत्येक पार्टी सदस्यहरू अनिवार्य रूपमा जम्मा हुनुपर्ने भनेको थियो। र त्यहाँ के देखियो भन्छ भने उनका मान्छे 3,000 पनि जम्मा भएनन्। होइन, त्यो एउटा गहिरो सन्देश थियो। मैले त्यही बेला भनेको थिएँ, त्यो गहिरो सन्देश थियो। जस्तो अहिले के देख्दैछु मैले भन्छ भने, एक त यिनी आफै पनि खराब हुन्, जस्तो ओली, प्रचण्ड, शेरबहादुर, माधव नेपाल, बाबुराम भन्ने मान्छे यिनी गतिला मान्छे होइनन्, यिनी खराबै मान्छे हुन्। यिनले देशको निम्ति जहिले पनि अपराधै गरे, होइन, जनता विरुद्ध अपराधै गरे। अब त्यसबाट जो प्रतिक्रिया अथवा चाहिँ अब मान्छेहरूमा जुन छाप परेको थियो, त्यो छाप कस्तो भयो अहिले भन्छ भने यिनले जे बोल्छन् त्यसलाई उल्टो बुझ्नुपर्छ भन्ने चाहिँ मनोविज्ञान तयार भयो। जस्तो यही स्थिति अन्तर्राष्ट्रिय जगतमा म अमेरिकाको देख्छु। अब अहिले केपी ओलीको जो व्यवहार छ नि, व्यवहार दरिद्र व्यवहार, त्यो व्यवहारलाई मैले एउटा समान रूपमा एउटा प्रवृत्ति समानतामा जस्तो पश्चिमाहरूको अहिले विश्वको भूराजनीतिमा देखिन्छ नि, अब यो प्रवृत्ति कस्तो छ, यिनीहरू कस्तो सङ्कटमा फसिरहेछन् भन्छ भने एकातिर म धेरै ठुलो, धेरै प्रभावकारी, एकदम चाहिँ तपाईँको वर्चस्वशाली हुँ भन्ने एउटा धङधङ्गी पनि छ, किन एक समयमा थिए पनि। जस्तो एमाले एक समयमा नेपालमा त्यही थियो, हैन, माओवादी एक समय त्यही थियो, जस्तो अमेरिका एक समय संसारको दादै हो, युरोपियनहरू दादै हुन्। यो धङधङ्गी बाँकी छ, किन यिनीहरू थिए, हैन। तर आजको परिस्थिति ठ्याक्कै उल्टिसकेको छ, यिनीहरूको त्यो ग्राउन्ड छैन आज, हैन। अमेरिका पनि हिजो जो चाहिँ तपाईँको जुन शक्तिमा थियो, अमेरिका पनि छैन, युरोप पनि छैन, यहाँ ओलीहरू पनि छैनन्, माओवादी पनि छैनन्, तर धङधङ्गी चाहिँ छ। यो विरोधाभासमा यिनीहरू फसिरहेछन्। त्यसकारणले हिजोको जो मात हो, त्यो मातले एउटा यिनमा चाहिँ तपाईँको विक्षिप्तता, त्यसले जो विक्षिप्तता, परिस्थितिले जो विक्षिप्तता पैदा गर्यो, अब त्यसबाट यिनीहरू चाहिँ उद्दण्ड बन्न खोजिरहन्छन्, हैन, आफ्नो त्यो चाहिँ हैकम छँदैछ भनी देखाउन चाहिरहन्छन्। तर परिस्थिति उल्टिएको छ, आम मान्छेले त्यसलाई ठ्याक्कै उल्टो बुझ्छ। यो भनेको के हुन्छ भने अब यिनको पतनको चाहिँ अन्तिम चाहिँ तपाईँको चरणतिर यिनीहरू गइरहेछन्।
हजुर हजुर
मैले भने जस्तो कुनै चिजहरू सड्यो भने पुरानो अवस्थामा फर्कन्न, त्यो कुहेरै झर्ने हो, सड्दै सड्दै सबै चाहिँ सडेरै झर्ने हो। त्यो यिनीहरूको सड्ने प्रक्रिया सुरु भयो, हैन। तर यिनीहरू कस्तो छ भन्छ भने पुरानै अवस्थामा आउने सपना देखिरहेछन्, त्यो उन्मादले, त्यो धङधङ्गीले, त्यो मातले त्यो सपना देखिरहेछन्। त यो नै यिनको चाहिँ अवसानको एउटा मूल कारण, मूल कडी बन्छ भन्ने चाहिँ मलाई लाग्छ। र यो के कारण, अब यसलाई अलिकति व्यापक आयामबाट हेर्ने हो भने मैले के बुझ्छु भन्छ भने जस्तो अमेरिकनहरूले यत्रो कोसिस गरिरहेछन्, युरोपियनले यस्तो कोसिस गरिरहेछन्, तर संसार यिनको विरुद्धमा किन अगाडि बढिरहेछ? नेपालमा त्यही हो। त्यस कारणले यो प्रवृत्तिले के देखाइरहेछ भन्छ भने अब जसलाई विश्वव्यापी रूपमा नवउदारवाद भने, प्रजातन्त्र भने, अथवा चाहिँ तपाईँको मूल्यमा आधारित चाहिँ व्यवस्था प्रणाली, विश्व व्यवस्थाहरू आदि भने, यो अब पूर्ण पतनको दिशातिर गइरहेछ। र यो जसले जसले बोके, नेपालमा पनि त्यही बोकेका छन्, अमेरिकामा त्यही हो, युरोपमा त्यही हो, यो जसले बोकेर आएर यो जमिनमा टेके यिनी मान्छेहरू अब चाहिँ काम लाग्दैनन्। यही प्रवृत्ति अहिले पछिल्लो कालमा बढ्दै गएको देख्छु मैले। किन भन्छ भने हामीले हेर्ने के हो भन्छ भने जस्तो अमेरिकालाई त हुथी भारी भयो, होइन, यो सामान्य प्रश्न होइन।
हजुर हजुर
अमेरिका जस्तो महाशक्तिलाई हुथी भारी भयो, होइन, इजरायल र अमेरिकाको निम्ति तपाईँको हमास भारी भयो भनेपछि ओलीको निम्ति गएको साल दुर्गा भारी भयो, अब अहिले आएर बालेन भारी भयो। भनेपछि एउटा झट्कालाई पनि थेक्न सक्ने हालत यिनको रहेन अब, होइन, यथार्थ यो हो। त्यस कारणले यसको पीडाबाट जो एउटा चित्कार आउँछ नि बाहिर, चित्कार यिनको मुखबाट आइरहेछ, त यसको उनीहरूले कुनै पनि समाधान पाउने छैनन्, मलाई त्यो विश्वास छैन।
हजुर हजुर। जस्तै यस्ता प्रकारका घटनाहरूमा एमाले अध्यक्ष केपी शर्मा ओली अगाडि बढेको देखिन्छ एउटा बाधकको रूपमा। एमालेको समस्या हो, ओलीको समस्या हो, अथवा बाधक बन्नुपर्ने एमाले नै अगाडि सर्नुपर्ने कारण चाहिँ?
पहिलो कुरा त के हुन्छ भने जस्तो अरू जो सङ्गठन भन्छन् यिनीहरू एउटा व्यवस्थित र पूर्ण सङ्गठनको रूपमा अब रहेनन्। मैले बारम्बार भन्दैछु, यहाँका पार्टी भनेका सङ्गठन होइनन्, यिनी विभिन्न चाहिँ ग्याङहरूका लुज फोरम हुन्, होइन। जस्तो माओवादीभित्र दर्जनौँ ग्याङ छ, इन्ट्रेस्ट ग्रुपहरू मात्रै भए, ती इन्ट्रेस्ट ग्रुपहरू अब फुट्यो हो भने चाहिँ कमजोर हुन्छ, यही लुटपाट पनि चल्दैन। त्यस कारणले देश लुट्नुको निम्ति एउटा मोर्चा जस्तो बनाएर यिनी बसेको स्थिति हो, होइन। जस्तो काङ्ग्रेसभित्र त्यही छ, काङ्ग्रेसभित्र कसैले कसैलाई टेर्दैन, गुटकै बैठक बस्छन्, तपाईँले त हामी देखिरहेछौँ ग्याङका बैठक बस्छन् यहाँ एउटा पार्टीभित्र भनेपछि त्यो त पार्टी त हुँदैन। माओवादी त्यसको शिकार भएर सिद्धिसक्यो, अरू पार्टी सिद्धिसके, त्यसबाट अलिकति अछुतो र त्यो एनजिओले अलिक व्यवस्थित गरेको सिस्टम एमालेमा थियो, छ अहिले पनि।
हजुर हजुर
किन त्यो त सबै एनजिओहरूले व्यवस्थित गरेको छ। एनजिओहरू जुन एउटा विधि र पद्धतिमा चल्छन् नि, होइन, जुन एउटा रकमी शैलीले चाहिँ सङ्गठन चलाउँछन्, एउटा त्यो स्कुलिङ पनि छ। सापेक्षतामा अरू सङ्गठनभन्दा अलिकति चुस्त र व्यवस्थित देखिन्छ, पद्धति र विधिमा अलिकति हिँडेको देखिन्छ, होइन। यद्यपि त्यो चाहिँ पूर्ण रूपमा होइन, तर बाहिर के छ भन्छ भने पछिल्लो कालमा एमाले भित्रै पनि जस्तो केपीको विरुद्धमा आवाजहरू आइरहेछन्, तपाईँको जस्तो ठाउँ ठाउँका चुनावहरू हामी हेरिरहेछौँ, केपीले उठाएका मान्छेहरूले चुनाव हारिरहेछन्, त्यही विद्यालय नै अध्यक्ष छोड्नुपर्छ भन्ने दबाब दिइरहेछन् आदि इत्यादि।
हजुर हजुर
केपी ओलीको पनि हिजोको स्थिति त्यहाँ होइन, तर सापेक्षतामा अरूभन्दा अलिकति चुस्त सङ्गठन छ। त्यसकारणले त्यसलाई चुनौती दिँदाखेरि यिनमा बढी विक्षिप्तता छ। जस्तो अरूलाई यत्तिकै असर किन गर्दैन भन्छ भने अरूको सिद्धिसकेको छ। जस्तो माओवादी काङ्ग्रेसको केही छैन, उनको ग्याङ अथवा उनीहरूमाथि हुने हमला, उनको बेइज्जती उनले पचाएर चाहिँ यति सामान्य गराइसके नि, यति सामान्य गराइसके कि जस्तो पोखरामा प्रचण्डलाई कालो झन्डा देखाएर अस्ति कहिले होइन, उनले बडो सहज ढङ्गले भने तपाईँहरूले ब्लन्डर गर्नुभयो, किन उनलाई कतै खल्दै खलेन होइन।
हजुर हजुर हजुर। काङ्ग्रेस माओवादीले त्यसलाई सामान्य रूपमा लिन्छ, सामान्य रूपमा पचाउँछ।
होइन सामान्य लिने होइन, त्यो बदनाम हुँदा हुँदै त्यसलाई पचाइसके। जस्तो चाहिँ उही छाला चाहिँ लाटो हुने भन्छन् नि, कहिले छालाले थाहै नपाउने हुन्छ नि बढी चोट पऱ्यो भने, अब उनले उनको दिमागले थाहै नपाउने भइसक्यो।
हजुर हजुर।
त्यस कारणले कहिले के भनिरहेछ त्यतातिर उनको ध्यानै जाँदैन। एमालेमा यो थिएन।
एमालेमा चाहिँ आजको दिनसम्म पनि एउटा भ्रम छ, हामी साङ्गठनिक रूपमा बलियो छौँ, बालेन जस्ता हर्का जस्ता एक दुईजना आएर हामीलाई केही फरक पर्दैन, केही लाग्दैन हाम्रो अगाडि भन्ने एउटा अहङ्कार र भ्रम छ त्यस।
अहङ्कारले ओलीलाई उद्दण्ड बनाइरहेछ होइन। सुन्नुहोस् है, अहङ्कारै हो त्यो। हिजोको चाहिँ जो इतिहास आफ्नो चाहिँ सम्झन्छ नि त्यो अहङ्कार हो। तर मैले भने यथार्थता के हो अर्कोतिर भन्छ भने ओलीहरूले जे सोचेका छन् परिस्थिति त्यो छैन होइन। एउटा नेपालीले पनि यसलाई साथ दिँदैन, यिनी पनि सहानुभूति पनि राख्दैन होइन। यो पचाउन नसकेको स्थिति हो। त्यस कारणले एमाले जस्तो अहिले त्यो अहङ्कार कहाँबाट आइरहेछ भन्छ भने, जस्तो मैले अघि नै भने नि, हामी चुस्त छौँ, हामी सुदृढ छौँ, हामी विधि र पद्धतिमा चलेको पार्टी हौँ आदि इत्यादि कुराहरू पनि छन्। त्यो पनि उनको भ्रम हो। किन भन्छ भने त्यो पनि के हो भन्छ भने त्यो एनजिओहरूले एमालेलाई तितरबितर पार्नुपर्छ भन्ने समय नआउँदासम्मको निम्ति हो। त्यो ओलीले बनाएको सिस्टम होइन, त्यो एनजिओको सिस्टम हो होइन। किन अहिले पनि त त्यही एमाले प्रयोग गरेर सारा नेपालमा चाहिँ जम्मै चाहिँ शासन चलाउने काम त तिनै एनजिओले गरिरहेछन्। त्यस कारणले यो विरोधाभासबाट गएका छन्। यो कस्तो हुन्छ भन्छ भने उही भुसभित्रभित्र सल्किएको आगो भन्छ नि, यो बाहिर आगोको मुस्लो देखिन मात्रै बाँकी हो, तर त्यो सल्किसकेको छ होइन। एमालेको हालत पनि त्यही हो, सल्किसकेको छ, बाहिर अरूको बाहिर निस्क्यो गयो सबै होइन। एमालेको बाहिर आगोको मुस्लो निस्किसकेको छैन। त्यसले एउटा उनीहरूमा भ्रम छ, हामी छौँ भन्ने एउटा भ्रम पनि छ। अर्कोतिर के छ भन्छ भने सकस पनि के छ भन्छ भने जस्तो ओली जस्ता मान्छेलाई के लाज लाग्नुपर्ने भन्छ भने दुर्गा जस्ता अभियान चलाउने मान्छेहरू, बालेन भने त त्यति पनि भएनन्, दुर्गा त कमसेकम एउटा मास त लिएर हिँडेका छन् होइन।
हजुर हजुर।
बालेन काठमाडौँको तपाईँको मेयर उनी व्यक्ति हुन्, आजका दिनसम्म केही मान्छे उनको साथमा होलान्, टिममा व्यक्ति हुन्। एउटा व्यक्तिको प्रतिक्रिया पनि थेग्न नसक्ने स्थिति उनीहरूमा जब आयो भने हामी कहाँ पुगेछौँ भन्ने उनले महसुस गर्नुपर्छ पर्दैन। व्यक्तिको तपाईँको प्रतिक्रियालाई पनि थेग्न नसक्ने भइसकेपछि, नत्र भने मानव एमाले सुदृढ भएको भए, ओली सुदृढ भएको भए बालेनको बोलीमा उनले प्रतिक्रिया दिन आवश्यक थिएन। मलाई कसरी दिँदैन त्यसरी। हामीले देखिरहेको छौँ ऊ बाइडेनले पुटिनलाई विक्षिप्त भएर, बाइडेनको हालत त्यस्तै छ, विक्षिप्त भएर के भने कहिल्यै सन अफ बीच भन्छन् होइन, बुवासाको छाउरो भन्छ, कहिले कहिले बुचर भन्छ, कहिले किलर भन्छ होइन।
हजुर हजुर।
तर पुटिनले त्यो शब्द कहिले प्रयोग गरेन, पुटिनले शब्द प्रयोग गरेन। किन? ऊ आफ्नो वजनमा छ, आफ्नो धरातलमा छन्, आफ्नो शक्तिमा छन्। अब सबै चाहिँ छिन्नभिन्न भयो चाहिँ अमेरिकनहरूको, अनि छिन्नभिन्न भएर नसक्ने भएपछि उही बिरालाले के खाँबो चिथोर्छ भन्छ नि, रिसले ठाउँ उपाय पाएन भने यस्तै चिथोर्छन् यिनीहरू। अमेरिकनहरूको हालत पनि यही छ। अमेरिकनले के गर्छन्, कहिले चिनिया लसुनले जासुसी गर्यो भनेर छानबिन समिति बनाउँछन् होइन। अनि पछिल्लो पटक चिनिया क्रेन, त्यहाँ बेचेका चिनिया क्रेनले जासुसी गर्न लाए अरे, उनले क्रेनले पनि जासुसी गरेका देख्छन्, लसुनले पनि जासुसी गरेका देख्छन्, बेलुनले पनि जासुसी गरेका देख्छन्। किन भन्छ भने उनको दिमागले काम गर्दैन। काम किन गर्दैन भन्छ भने हिजो एउटा वर्चस्व थियो त्यो देखे उनले, आजको हालत पनि देखिरहेका छन् त्यही पिँढीले होइन। त्यो पचाइरहन सकेका छैनन्, त्यो बेहोर्न सकिरहेका छैनन्। यो कमजोर र पतनशील मानिसहरूको चरित्र हो यो। ओलीमा त्यही देखा परिरहेको छैन। जुन एउटा अहङ्कारको धङधङ्गी छ, त्यो धङधङ्गीमाथि जसरी चुनौती बढिरहेछ नि, चुनौती त अब व्यक्तिको नै भारी भइसक्यो। मैले अघि भने नि, यो एमाले कति खस्किसकेको छ भन्ने कुराको प्रमाण हो। बालेनका विरुद्धमा सिङ्गो पार्टी परिचालन गर्नुपर्ने जब अवस्था आउँछ भने एमालेको हालत कहाँ पुगेको छ त हामी बुझ्दैनौँ होइन, बुझ्ने मान्छेले बुझ्दैन। भनेपछि यिनीहरू अब चाहिँ विनाशको चाहिँ अन्तिम चरणतिर गएका छन् र यिनीहरूको यो अवस्थामा सुधार आउने सम्भावना मैले केही पनि देख्दिनँ।
नेपालको राष्ट्रिय राजनीतिभित्र पछिल्लो केही हप्ता यता, केही दिन यता जसरी सत्तापक्ष र प्रतिपक्षबीच सङ्कटको स्थिति पैदा भएको थियो, संसदभित्रै हात हालाहालको स्थिति पैदा भएको थियो र विशेष गरी प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले रवि लामिछानेको विषयलाई उठान गरेर रवि लामिछानेको नाममै संसदीय समिति बन्नुपर्छ भन्ने जुन अडान राखेको थियो, अप्ठ्यारो स्थिति पैदा भएको थियो। पछि कङ्ग्रेस पछाडि सर्यो, व्यक्तिको नाममा संसदीय समिति नबनाउने, त्यो चाहिँ संस्थाको नाममा बनाउने भनेर जुन हिसाबले अगाडि बढ्यो, कङ्ग्रेस किन पछाडि पड्यो? अब यो पछिल्लो उनीहरूबीच जुन सङ्कट देखिएको थियो त्यो केही हदसम्म मत्थर भएको हो, टरेको हो, कसरी हेर्ने यसलाई?
जस्तो काङ्ग्रेस किन पछाडि हट्यो भन्छ भने अब पहिलो कुरो त सहकारीकै मात्रै कुरा गर्दा अब बाहिर मिडियामा पनि आयो, 40% मान्छेहरू काङ्ग्रेसकै छन्। यिनी सहकारी भन्ने ठाउँमा 40% मान्छे काङ्ग्रेसकै छन्, त्यसपछि एमाले छन्, अनि अलिकति माओवादी छन्, फाटफुट अरू छन्। त्यसकारणले सहकारीमा हुने लुट र ठगी भनेको यिनी सबैको मिलोमतोमा हुने लुट र ठगी हो। पहिलो कुरा बुझ्नुपर्ने, किन त्यो चाहिँ रवि मात्रै तानिँदैन, साँच्चै सहकारीको सबै छानबिन गर्दै जाने हो भने त्यहाँ काङ्ग्रेस, एमाले, माओवादीका सबै मान्छे तानिन्छन्। पहिलो समस्या उनको। दोस्रो समस्या तपाईँको के हो भन्छ भने यिनीहरूले पहिले जति जघन्य अपराध गरेका छन् नि, अब यो अपराध यो वारपिक पारको दिशामा चाहिँ तपाईँको गयो भने यो अपराधबाट यिनले उन्मुक्ति पाउनु कुरो हुँदैन। जस्तो बदलाको भावनाले त्यही रविले पनि त आज मात्र होइन, यस्ता अरबौँ खरबौँका तपाईँको घोटाला छन्, पहिलेदेखिकै यत्रो पचासौँ घोटालाहरू छन्, कुनै पनि घोटालामा काङ्ग्रेसको कुनै पनि मान्छे जान सक्छ होइन। अब वारपारमा नलैजाने एउटा कोसिस हो। तर उनलाई एउटा डर कहाँ छ भन्छ भने विश्वको भूराजनीतिले नेपालको भूराजनीतिमा जो असर पारिरहेको छ नि पछिल्लो कालमा, जस्तो सत्ता गठबन्धन जो परिवर्तन भयो, हामीले जो देख्यौँ आकस्मिक ढङ्गले बाहिर हेर्दाखेरि नाटकीय, अप्रत्याशित, रहस्यमय आदि इत्यादि, अब यसले काहीँ पनि हामीलाई शिकार बनाइदिन सक्छ भने काङ्ग्रेस त्यहाँ डराइरहेछ। किन यो समीकरण जो परिवर्तन भएको छ यिनको कुनै आन्तरिक चाहिँ तपाईँको मुद्दाले वा यिनी बिचमा भएका नीतिगत सहमतिले समीकरण परिवर्तन भएको होइन। समीकरण चाहिँ भूराजनीतिक शक्तिहरूको टकराउको कारणले भयो, अन्तर्राष्ट्रिय चाहिँ ध्रुवीकरणले जो असर पारिरहेछ त्यो कारणले उथलपुथल भइरहेछ। त्यस कारणले त्यो अन्तर्राष्ट्रिय भूराजनीतिक ध्रुवीकरणले काङ्ग्रेसलाई माया त गर्दैन होला। यहाँसँगै मिलेर अपराध गरे हुनाले प्रचण्डले उन्मुक्ति देलान्। अब रविहरू पनि सबै तिनैसँग मिलेर बस्या हुन् पहिले होइन, उनले उन्मुक्ति देलान्, एमाले देला। जस्तो अहिले चाहिँ गिरिबन्धु गिरिबन्धु गर्न लाग्छ काङ्ग्रेसले होइन, गिरिबन्धु भन्ने गिरिबन्धु ओलीसँग नाम जोडेर काङ्ग्रेसले पहिले किन भनेन, आजसम्म किन भनेन होइन, अहिले भन्न लाग्छ होइन। उनलाई डर के छ भन्छ भने भूराजनीति, विश्वको भूराजनीतिले ओली, प्रचण्ड, रवि जस्ता मान्छेलाई प्रयोग गरेर हामीलाई समाप्तै पारिदिन सक्छ, काङ्ग्रेस त्यहाँ डराइरहेछ, डराइ पनि रहेछ होइन। अब तपाईँले अघि नै भनेको जस्तो रविको नाम राखेर वारपारमा किन जान्न त भन्छ भने उसको रणनीति के हो भन्छ भने यिनी चिजहरूलाई अब अध्ययन छानबिन गरेको जस्तो गर्ने, भित्र बार्गेनिङ गर्ने, तिमी पनि कुरा नगर होइन, हामी पनि कुरा गर्दैनौँ, यो चिजले सबैलाई चाहिँ नोक्सानी गर्छ भन्ने, अनि त्यसपछि बीच बचाउको एउटा चाहिँ तपाईँको विषय खोज्ने। जस्तो सबै यसैमै लागिरहेछन्। जस्तो अस्ति तपाईँको के अरे चाहिँ यो कैलाश सिरोहिया सायद उपचार गर्न मेडिसिटी कतातिर गएको भन्ने समाचार आइरहेको थियो,
हजुर, अहिले रिहाई भइसके।
रिहाई भइसक्यो होइन। अगाडि मेडिसिटी नै किन गए, मेडिसिटी नै किन गए होइन? जस्तो उनको निम्ति त त्योभन्दा नजिकको, त्योभन्दा सधैँभरिको यही चाहिँ तपाईँको त्यही थापाथलीकै होइन नर्भिकै थियो, यत्र अस्पताल छन् सारा, मेडिसिटी किन गए होइन?
नर्भिक।
किन त्यहाँ सौदाबाजी छ होइन? जस्तो उपेन्द्र महतोसँग तपाईँको त्यो भिखको याचना गर्नु उनी उपचारको बहानामा त्यहाँ जान्छन्, सौदाबाजीको निम्ति जान्छन् हो।
भिखको याचना भन्नाले
होइन, जहाँ फसिरहेछन् नि यसबाट त बस्नु पर्यो। जस्तो नागरिकतामा जो फसे नि यसबाट त बस्नु पर्यो होइन। किन कैलाश सिरोहियालाई के थाहा छ भन्छ भने मलाई यो सङ्कटमा पार्ने भूराजनीति हो भने त उनले त बुझ्छ नि त, व्यक्तिले होइन, अहिले प्रचण्डले होइन, म त्यस्तो बुझ्दिनँ, ओलीले पनि होइन, रविले पनि होइन, गर्ने भए त पहिले गर्थे नि। सिरोहिया चाहिँ तपाईँको अहिले जे केस आइरहेछ यिनी मुद्दाहरू होइन, यिनी केसहरू हुन् भने यिनीहरूलाई थाहा थिएन, तर आजसम्म कोही किन बोलेनन्? त्यही चाहिँ कान्तिपुर कम्पनीले यिनलाई आजसम्म चलायो, सत्तै त्यसैले चलायो। सत्ता चलाउने पर्दा पछाडिको एउटा फ्याक्टर त्यही कान्तिपुर हो। यस्ता धेरै माफियाहरूले चाहिँ यहाँको सत्ता चलाइरहेछन्। तर अहिले नै यो विस्फोट किन भयो? मैले भने नि, मैले बारम्बार के भन्छु भन्छ भने संसारको भूराजनीति ध्रुवीकृत पनि यसरी हुन थाल्यो, यसरी हुन थाल्यो, कि हिजोका तपाईँको एलायन्स गठबन्धनहरू पनि टुक्रा टुक्रा हुँदै गएका छन् र आफ्नो इन्ट्रेस्ट प्रधान भएर आइरहेछ। जस्तो अहिलेको दुनियाँको विशेषता के हुन्छ भने साझा चाहिँ तपाईँको इन्ट्रेस्ट कमजोर बन्दै जाने र आफ्नो इन्ट्रेस्ट प्रधान हुँदै आउने स्थिति आयो। केले ल्यायो त भन्छ भने अस्तित्वको सङ्कटले ल्यायो। जस्तो म तपाईँहरूलाई उदाहरण दिउँ, चीनको मुद्दामा अमेरिकन र चाहिँ युरोपियन किन मिल्दैनन्? जस्तो हिजो त मिलेका थिए नि, हिजो मिलेका थिए। अब आज चाहिँ युरोपियन युनियनले चाहिँ चीनसँग चाहिँ सम्बन्ध नबिगार्ने भनेर चाहिँ मरिमेटेर लागिरहेछ। अमेरिकनहरू चाहिँ चीनसँग चाहिँ व्यापार युद्ध सुरु गरिरहेछन्, होइन? जस्तो त्यही फिलिस्तिनको मुद्दामा पनि त्यही देखियो, कैयौँ युरोपियन देशहरू नेटो सदस्यहरूले फिलिस्तिन राज्यलाई मान्यता दिए, अमेरिकाले भिटो लगाउँछ, म मान्दैन भन्छ, होइन? यो चाहिँ फिलिस्तिन राज्य मैले स्वीकार गर्दिनँ भन्छ। अब यो किन भइरहेछ यस्तो भन्छ भने विश्वको अहिलेको प्रवृत्ति हामीले बुझ्नुपर्छ। त्यो प्रवृत्ति के भन्छ भने हिजो चाहिँ यिनी सबैको ग्राउन्ड चाहिँ सामान्य थियो, जमिन जहाँ यिनले टेकेका थिए, त्यो भनेको तपाईँको दर्शन, विचार, व्यवस्था अथवा यिनका आफ्ना इन्ट्रेस्टहरू, होइन, दुनियाँ लुट्ने इन्ट्रेस्टहरू सबैको एउटा ग्राउन्ड थियो, होइन, सङ्कट आइसकेको थिएन।
हजुर हजुर
त्यो साझा ग्राउन्डमा उझेर उनीहरूले साझा रणनीति बनाउँथ्यो विश्वव्यापी रूपमा। तर त्यो ग्राउन्ड चर्किँदै गयो। अहिले के भयो भन्छ भने जस्तो युक्रेन द्वन्द्वपछि जो विस्फोट भयो नि, दुईटा युगको टकराव, होइन, पश्चिमा युग 500 वर्ष यताको पश्चिमा युग र यसका विरुद्ध चाहिँ निस्कन खोजिरहेको अर्को युग, यो युगको टकरावले के भयो भन्छ भने यिनको जग चाहिँ छिन्नभिन्न हुँदै गयो, होइन। यिनको जो उभिएको धरातल थियो नि, त्यो दृष्टिकोणको धरातल, विचारको धरातल, व्यवस्थाको धरातल, मूल्य मान्यतादेखि लिएर यिनका आफ्ना इन्ट्रेस्टका धरातल, होइन। जस्तो त्यही नाइजरबाट चाहिँ फ्रान्स निकालिएको फ्रेन्चहरूले के भने, यसमा रुस मात्रै होइन अमेरिका पनि सामेल छ, हामीले निकाल्न भने टकराव उनको बिचमा पनि आयो, होइन। अब यो टकराउले कहाँ लगेको छ दुनियाँमा अहिले दुनियाँलाई भन्छ भने अस्तित्वको लडाइँ, संसारको अहिलेको मूल प्रवृत्ति अस्तित्वको चाहिँ तपाईँको निम्ति लड्ने। अब त्यो वैश्विक रूपमा हेर्नुहुन्छ भने दुईटा युगको अस्तित्वमध्ये कसको रहने भने, होइन, पूर्व भर्सेस पश्चिम भन्छौँ नि हामी, होइन, अथवा उत्तर भर्सेस चाहिँ साउथ साउथ भन्ने नारा छ अहिले, होइन।
हजुर
अब तपाईँको एउटा ब्लकको कुरा गर्ने हो भने चाहिँ अमेरिकन भर्सेस युरोपियन। अब युरोपियनभित्र पनि चाहिँ तपाईँको प्रो रसियन भर्सेस चाहिँ तपाईँको प्रो युरोपियन अथवा प्रो अमेरिकन। अब नेपालको हकमा चाहिँ कुरा के गर्नुहुन्छ भने अब उनीहरू त्यसरी फाटिसकेपछि यहाँको यो देशद्रोही कित्ता के छ भन्छ भने तिनीमध्ये फरक फरकसँग खान्छ, फरक फरकसँग खान्छ। कसैले अमेरिकनको खाना खान्छ, कसैले इन्डियनको खान्छ, कसैले युरोपियनको खान्छ, युरोपियनभित्र पनि कोही फ्रान्सको खान्छ, कसैले जर्मनीको खान्छ, कसैले ब्रिटिसको खान्छ, कसैले नर्वेको खान्छ।
हजुर हजुर।
अब उनी आफ्नो अस्तित्वको लडाइँमा गए, कमन स्वार्थ चाहिँ तपाईँको बाँच्नाले उनी आफ्नो इन्ट्रेस्टमा गए। त्यस कारणले जसले यिनको बिचमा लगानी गरिरहेछ नि, होइन, त्यसले यहाँ त्यही मान्छे प्रयोग गरिरहेछ। लडाइँ यिनको बिचमा यहाँ त्यो कारणले आइरहेछ। त्यस कारण
खराब शक्तिहरू बीच पनि, पार्टीहरू बीच पनि, अथवा जो पर्दा पछाडि एउटा समानान्तर सत्ता राज्य चलाउँछ उनीहरू बीच पनि टकराव र लडाइँ आउनुको कारण, पर्दा पछाडि जसलाई माफिया भनिन्छ, माफिया माफिया बीच लडाइँ आउनुको कारण चाहिँ यहाँ छ, भित्री कारण चाहिँ।
भित्री कारण के भन्छ, अन्तर्राष्ट्रिय माफियामा चाहिँ अन्तर्विरोध पैदा भयो।
हजुर हजुर
जस्तो अन्तर्राष्ट्रिय माफिया पनि त कुनै देश देशका छन् नि त त्यहाँ त, होइन, देशैविहीन त छैनन् माफिया। अब अन्तर्राष्ट्रिय जगतमा नै विभिन्न देश देशका बीच वा देश देशका माफियाहरूको बीच स्वार्थको जब टकराव आयो नि, लडाइँ आयो, जस्तो यससँग लाग्दा म पनि डुब्छु भन्ने पर्यो कसैलाई, उसले आफ्नो ढङ्गले मुभ गर्यो, त्यसको असर यहाँ पर्यो, त्यसको असर यहाँ पर्यो। त्यस कारणले गर्दाखेरि मैले सुरुदेखि भन्दै आएको छु, यिनको यो अन्तर्विरोध होला। तपाईँले अघि नै भने जस्तो काङ्ग्रेसले रविको नाम लिएन, होइन। अब अस्थायी रूपमा रविको नाम नलिएर छानबिन गरे जस्तो गरेर काङ्ग्रेसलाई पनि जोगाइदिने, रविलाई पनि जोगाइदिने, अब चाहिँ छानबिन यस्तो भयो भन्ने बीच बचाउको अस्थायी कोसिस त यिनले गर्लान्, तर त्यो यिनको समाधान होइन। मैले भने विश्वको ट्रेन्ड नेपालको हेर्नुहुन्छ भने यिनीहरू पनि अस्तित्वको लडाइँमा छन्, जसको खाए त्यसको इन्ट्रेस्टको प्रतिनिधित्व गरिरहेका छन्। त्यस कारणले उनीमा जब कुरो मिल्दैन, अन्तर्राष्ट्रिय शक्तिहरूको स्वार्थमा जब चाहिँ तपाईँको कुरो मिल्दैन, यिनको चाहिँ तपाईँको स्वार्थमा कुरो मिल्दैन, यो लडाइँ झनै चर्केर अगाडि बढ्छ।
हजुर।
कारण यो
तत्काललाई समाधान भयो जस्तो देखिए पनि यो लामो समय जाँदैन, त्यसो
जाँदैन। यो समाधान कस्तो हो भन्छ भने, जस्तो फिलिस्तिनलाई चाहिँ तपाईँको समर्थन गर्ने युरोपियनहरू, लगभग सबै युरोपियन, अमेरिकाले विरोध गर्ने, होइन, तर इजरायललाई चाहिँ सहयोग सबैले गरिराख्ने।
जस्तो अहिले इजरायललाई चाहिँ हात हतियार पठाउनु जर्मनी सबैभन्दा अगाडि छ युरोपियनमा, होइन?
हजुर हजुर
जस्तो अमेरिकन त अमेरिकन भइगए। यो विरोधाभासबाट गुज्रिरहेको छन् यिनीहरू अहिले, यो विरोधाभास। अब त्यो कस्तो भने उही जर्मनी र चाहिँ अमेरिकनहरूको नीति जस्तो हो, इजरायललाई लिएर जर्मनीले फिलिस्तिन राज्यलाई मान्यता दिन्छौँ भनिरहेछ र युद्धविरामको अगाध गरिरहेछ, इजरायलले हतियार पनि पठाइरहेछ, होइन?
हजुर हजुर।
यहाँ पनि त्यही हो, यहाँ पनि सेम स्थिति त्यही हो। यो सङ्कटको चाहिँ तपाईँको अभिव्यक्ति हो, लक्षण हो यिनका बिचमा। किन जब मान्छे विरोधाभासमा फस्छ नि, दुईटा विपरीत खालका चाहिँ प्रवृत्तिमा जब मान्छे फस्छ नि, मान्छे दलदलमा फस्ने भनेको त्यही हो। त्यसमा फस्यो भने मान्छे चाहिँ गयो। यो सङ्कट यता गरे पनि हुन्न, उता गरे पनि हुन्न, होइन? किन चाहिँ निकास कहीँ पनि देख्दिनँ क्या मैले, यिनको निकास कहीँ पनि देख्दिनँ। त्यसैले यिनले फस्दै गएको हुन्, यसको समाधान चाहिँ हुँदैन यहाँ।
जसरी कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको विषय नागरिकताको विवादको विषयमा जसरी उनी तान्ने घटना यसरी बाहिर आयो र उनी हाजिरी जवानीमा छुटेका छन्, मुद्दा अदालतमा विचाराधीन छ। अब यो मुद्दा चाहिँ के हुन्छ त? यो अब करिब करिब टुङ्गिएको हो अथवा फेरि बल्झिने अवस्था छ? अब अहिले त स्यापसुपै सेलायो यो विषय।
होइन, यस्तो छ, जस्तो यो हो तपाईँले भने यसो, जस्तो मैले पहिले नै तपाईँसँग एउटा कुरो भनेको थिएँ, भुटानी केसमा आर्जुको नाम आयो पोले, पैसा दिनेहरूले पोले, होइन, पोले, तर उनमाथि मुद्दा चलाइएन। अब यसको अर्थ हामीले के बुझ्नु भन्छ भने नेपालभित्रको भूराजनीति त्यो चाहिँ साम्राज्यवादीहरूका बिचमा जो टक्राउ छ नि बाहिर, त्यो चाहिँ वारपार अथवा चाहिँ ठ्याक्कै चाहिँ तपाईँको किताबन्दी ब्लकको रूपमा किताबन्दी भइसकेको छैन, होइन? यसो हुने हो कि त्यसो हुने हो? जस्तो युरोपियन र अमेरिकनको सम्बन्ध के हुने हो, युरोपियनभित्र ब्रिटिस र चाहिँ तपाईँको पश्चिमी युरोपका सम्बन्ध के हुने हो, अथवा फ्रान्स र जर्मनीको सम्बन्ध के हुने हो, यो त सङ्क्रमणकै अवस्थामा छ, अन्तर्विरोध पैदा भयो, तर यो चाहिँ कहीँ गएर टुङ्गो लागिसकेको त छैन। यहाँ त्यही के हो भन्छ भने जस्तो आर्जुको मुद्दा चाहिँ तपाईँको पोल्न त पोल्यो नि त, जस्तो आर्जुलाई कुनै पनि बेला पक्रन सक्ने आधार त तयार भयो पोलिसकेपछि, तर कारबाही गरेका छैनन्।
हजुर हजुर।
कारबाही किन गरिरहेका छैनन् त भन्छ भने ती साम्राज्यवादी शिविरमा चाहिँ वार पार भएर चाहिँ तपाईँको कित्ता काटाकाट भइसकेको छैन, त्यसैले त्यो पेन्डिङमा छ, अहिले पेन्डिङमा छ,
ए भनेको अहिले चाहिँ एउटा नत्थीको रूपमा, अङ्कुशको रूपमा अल्झाइराखेको छ।
अल्झाइरहेको छ बिल्कुल। जस्तो चाहिँ सिरोहियाको पनि त्यही हो, सिरोहियाको पनि त्यही हो, अथवा विनोद चौधरीको पनि त्यही हो, अर्काको उठ्छ त्यही हो।
हजुर हजुर
मलाई के लाग्छ, एक चरण यिनी कोही माथि कारबाही हुँदैन, कोही माथि हुँदैन। जस्तो चाहिँ आर्जुकी जे भयो नि केस त्यही हुने हो।
हजुर हजुर
मलाई लाग्छ रविमाथि पनि कारबाही हुँदैन, किन कारबाही गर्ने बित्तिकै ठुलो जोखिममा आफू पनि जानुपर्छ, होइन? टकराउ त त्यस्तो छ, ठुलो जोखिम, अहिले ठुलो जोखिम नलिने, अब वारपारमा पनि नजाने। किन नजाने भन्छ भने यिनका पछाडिको शक्ति नै वारपारको बिन्दुमा पुगिसकेका छैन, अझै लड्न त सुरु भयो, वारपार भइसकेका छैन। त्यसैले त्यो वारपार हुने स्थिति आयो भने अब यिनी को सत्तामा हुन्छन्, जो सत्तामा हुन्छ अर्कालाई चाहिँ सिद्ध्याउँछ। तर अहिले त्यो अवस्था नआएको हुनाले जस्तो हतियार दोहोऱ्याए, जस्तो सिरोहिया अब अदालतले चाहिँ सफाइ दिए पनि अथवा चाहिँ तारिकमा छुटे पनि, होइन, बदनाम त भयो, उसको त हिजोको पावर र साख त गयो नि त। अब यो एउटा प्रयोजन यति पनि त हुनसक्छ।
हजुर हजुर।
जस्तो सिरोहिया अथवा कान्ति ग्रुपलाई सत्ता चलाउने जो उसले हैसियत राख्थ्यो नि, यहाँ सबै मान्छेहरूलाई दलहरू चलाउने जो हैसियत राख्थ्यो, यसबाट समाप्त पारिदिने अहिलेलाई यति भन्ने पनि त रणनीति हुनसक्छ। सिरोहिया त गयो, विनोद चौधरी त तपाईँको गयो, बदनामीको हिसाबले त गयो नि त, त्यो पहुँच र प्रभाव त रहने भएन नि।
भनेपछि यसलाई यसरी बुझ्यौँ, अहिले जुन जुन केसहरूमा जुन जुन ठाउँ हात हालेको छ त्यो यस्तो ठाउँमा हात हालेको छ जसले चाहिँ राज्य सञ्चालन गरिरहेको छ, त्यो शक्तिहरूको केन्द्र त्यहाँ जोडिएको छ, ती ठाउँमा चाहिँ हात हालेको छ अहिले।
एकदम अहिले भयो कि त्यति हो। त्यही मैले भने त्यो भएर यो अन्तर्राष्ट्रिय भूराजनीतिले यस्तो गराइरहेको छ मैले भन्ने कारण के हुन्छ भने जो पात्रहरूले नेपालको सत्तालाई चलाइरहेको थिए पर्दा पछाडि बसेर, तिनी नै निशाना भइरहेछन्, होइन? जस्तो कान्तिपुर ग्रुप भयो, होइन, यो त प्रधानमन्त्रीभन्दा पनि बलियो चाहिँ संस्था हो यो, होइन?
कान्तिपुर ग्रुप भयो, विनोद चौधरी भयो।
विनोद चौधरीहरू भए, यिनी त यहाँको प्रधानमन्त्रीभन्दा बलिया मान्छे हुन्, होइन?
हजुर हजुर।
प्रधानमन्त्री चलाउने मान्छेहरू हुन्। अब त्यो मध्ये नि यी दीपक मल्होत्राको नाम आइरहेछ, होइन? अब केपी ओलीसँग जुडेर चाहिँ तपाईँको ऊ पनि कहाँ गएर फस्ने भन्ने कुरा आएछ। त्यस कारणले एउटा रणनीति मैले यहाँ अहिलेलाई मैले रणनीति अर्को पक्षको है, जसले यिनलाई टार्गेट गरिरहेछ त्यो पक्षको मैले रणनीति के देख्छु भन्छ भने नेपालको सत्ता चलाउने जुन ठाउँ चाहिँ त्यो पोजिसनमा थियो नि त्यहाँबाट यिनलाई निकालिदिने अहिलेलाई।
त्यहाँबाट निकालिदिइसकेपछि सत्ताभित्र यिनको चलखेल र यिनको हैकम त बन्द हुने भयो होइन। अहिले सायद मलाई लाग्छ केही समयको निम्ति रणनीति त्यो हो। त्यस कारणले सिरोहियाहरू तारिखमा छुट्छन् अहिले, आर्जोहरू पोलले पनि गिरफ्तार हुँदैनन् होइन। विनोद चौधरी त्यही देखिरहेको छ। तर डामिसकेपछि हिजोको पोजिसन जस्तो आर्जोको कम्तीमा के भयो त भन्छ भने तपाईँको यो नयाँ सरकार बन्ने बित्तिकै भागेर इन्डिया त्यत्रो महिना बस्नु परेन होइन। देशै चलाएको मै नै हुँ यहाँ कि साम्राज्ञी के अरे चाहिँ भनेर हिँड्ने मान्छे होइन, इन्डियनको शरणमा चाहिँ ज्यान जोगाउन इन्डियनको शरणमा जानु परेन होइन। त्यति भइसकेपछि त्यही काङ्ग्रेसभित्र नै उनको चलखेल सकिएको नि। त्यति भइसकेपछि काङ्ग्रेसभित्रै उनको पकड गयो, ऊ आफै मात्रै इन्डियनको शरणमा दौडिरहेछ अनि आर्जुले के को देश चलाउने। त्यस कारणले यो ग्याङलाई यो सत्तामा जो पकड हुन्छ नि यिनको पन्जा, यसलाई अहिले कमजोर बनाइदिने खालको अहिलेको समयसम्मलाई यति भए पुग्छ भन्ने रणनीति पनि हुन्छ। त यति नै पनि होला अहिलेको निम्ति।
हजुर
तर मलाई लाग्छ के हुन्छ भने यत्तिकैमा टुङ्गिन्न, यो यत्तिकैमा टुङ्गिन्न। अब अन्तर्राष्ट्रिय परिस्थिति जति चाहिँ अर्को ढङ्गले विकास हुन्छ यो चाहिँ त्यही ढङ्गले चर्केर भोलि जान्छ।
हजुर हजुर
जोखिम सबैमाथि छ। त्यो चाहिँ अहिले काङ्ग्रेस, सिरोहिया अथवा चाहिँ विनोद चौधरी मात्रै होइन, त्यही जोखिम प्रचण्डमाथि छ, त्यही जोखिम ओलीमाथि छ, त्यही जोखिम माधव नेपालमाथि छ, त्यही जोखिम रविमाथि छ। किन गर्या त सबैले हो होइन, गर्या सबैले हो, सबै मिलेर यो दबाएको पनि हो, सबै मिलेरै आजसम्म दबाएको पनि हो।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि जोखिम टरेको छैन। तर अहिले यो सङ्क्रमणकालले एउटा क्लाइमेक्समा यस्तै चाहिँ अलिकति यसलाई मत्थर पार्ने, बार्गेनिङ गर्ने, सौताबाजी गर्ने, तै चुप मै चुप गर्ने, यो ढङ्गले एक चरण चाहिँ मिलाउन कोसिस गरे जस्तो गरेर जाला जस्तो लाग्छ मलाई।
यहाँभित्र जुन प्रकारको अस्थिरता सङ्कटहरू देखिएको छ, बाहिर विश्लेषण गरेका मानिसहरूले जस्तो यो तत्काल सङ्कटबाट बाहिर आउने अथवा जसरी विश्वको भू राजनीति सङ्कटतर्फ अगाडि बढिरहेको छ, यहाँ त्यत्रो धेरै असर गर्दैन। अहिले देखिएको सङ्कट चाहिँ करिब करिब केही समयपछि मत्थर हुन्छ, यो निस्किन्छ भन्ने कोणबाट पनि विश्लेषण आइरहेका छन्। त्यस्तो देखिन्छ यहाँभित्रको सङ्कट?
होइन, यस्तो हो, अब त्यो मान्छेको आफ्नो बुझाइ हो। मलाई के लाग्छ भन्छ भने नेपालको भूराजनीति जसले बुझेकै छैन अथवा चाहिँ जसले चाहिँ यहाँका यिनी पार्टीहरू यहाँको राज्य प्रणालीलाई बिल्कुलै स्वाधीन र स्वतन्त्र ठानिरहेको छ, तिनी मान्छेले भन्ने कुराहरू हुन्। मैले बारम्बार भनेको के हुन्छ भने पहिलो कुरा, किर्ते सुगौली सन्धि यता नेपाल पुरै पराधीन छ, यो वा त्यो रूपमा होइन, कहिले बढी कहिले कम, कहिले सैन्य रूपमा, कहिले आर्थिक रूपमा, कहिले राजनीतिक रूपमा, र त्यसको उत्कर्ष हामीले अहिले हेरिरहेका छौँ।
हजुर
जब गएको 208 वर्ष यता राज्य प्रणाली विदेशीले चलाइरहेछ भने होइन, हामीले बुझ्ने के हो भन्छ भने यहाँ जति पनि समस्याहरू आउँछन् नि, यो चाहिँ तपाईँको त्यो बाह्य पाटोबाट अलग कुनै समस्याको यहाँ उत्पत्ति हुँदैन, पहिलो कुरो।
हजुर हजुर
दोस्रो, किन यो पराधीन छ, राज्य पराधीन छ, यिनले यहाँ स्वतन्त्र ढङ्गले गर्न सक्ने केही पनि छैन। दोस्रो कुरा, यो सङ्कट यो 47 सालपछिको चाहिँ कोर्स हामीले हेर्ने हो भने विदेशी डिजाइनमा एउटा एक्सनको पिरियड भन्छु मैले, उनको एक्सनको पिरियड भन्छु मैले, जस्तो चाहिँ दासढुङ्गा हत्याकाण्ड, दरबार हत्याकाण्ड, माओवादी युद्ध, यत्रो मान्छेहरू चाहिँ बीसौँ हजार मान्छेहरूको चाहिँ तपाईँको एउटा जीवनको चाहिँ तपाईँको बर्बादी, जति पनि घटनाहरू घटे नि, यो घटना या त तिनी मान्छेले सबै नेपालभित्रैबाट भएका हुन् भन्नु पर्यो, तपाईँले जसको इङ्गित गर्दै हुन्छ, कि त सबै यहीँबाट भएका हुन्, यहाँ विदेशीको हातै छैन भन्नु पर्यो होइन।
हजुर हजुर
अब त्यो भन्ने हो भने त्योभन्दा निकम्मा र नालायक मान्छे हुँदैन। होइन भने यिनी सबै घटनाहरू कुनै अन्तर्राष्ट्रिय शक्तिले गराएर नेपाल यहाँ आछ भने त्यो अन्तर्राष्ट्रिय राजनीतिभन्दा बाहिर नेपाललाई हेर्न सक्ने सम्भावना हुँदैन होइन। उनकै डिजाइनमा देश यस्तो भएको हो, उनकै रणनीतिमा देश यस्तो भएको हो, र उनले नै त्यही विषयमा उठाएर चाहिँ सत्तामा ल्याएका मान्छेहरू हुन् भनेपछि यिनले गर्न सक्ने यहाँ केही पनि छैन। त्यस कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय शक्ति, अन्तर्राष्ट्रिय चाहिँ भूराजनीति जुन दिशातिर जान्छ, नेपालको भूराजनीति त्यही दिशातिर जान्छ, यसमा कसैले शङ्का गर्दै नगरे हुन्छ। त्यसै कारणले मैले भन्छु नि, जस्तो यिनको पतन अवश्यम्भावी छ, मैले बारम्बार भन्ने कारण के हुन्छ भने यिनलाई बोकेर ल्याउने शक्तिहरूको पतन अवश्यम्भावी छ, त्यो दिशातिर दुनियाँ गयो। त्यो त हेरिरहेको छौँ नि त हामीले, अमेरिका कहाँ पुग्यो यही 2 वर्षमै, हिजोको त्यो अमेरिका आज कहाँ पुग्यो, युरोप कहाँ पुग्यो, इन्डिया कहाँ पुग्यो होइन। काठमाडौँ उपत्यकाको आधा चाहिँ क्षेत्रफल नभएको मालदिप्सले होइन बेइज्जतीपूर्वक इन्डियन सेना त्यहाँबाट निकालिदियो, इन्डियनले प्रतिवाद पनि गर्न सकेनन् होइन।
हजुर हजुर।
किन? कारण के भन्छ भने त्यो त बुझ्नु पनि जरुरमा, किन साम्राज्यवाद यदि खोक्रो भइसक्यो दुनियाँमा, यदि कमजोर भइसक्यो, अनि चाहिँ उनले बोकेको यो शक्ति रहन्छ कसरी?
त्यस कारणले यिनीहरूको मैले सम्भावना देख्दिनँ। एउटा मात्रै चिज के हो भन्छ भने जो एउटा ठुलो भ्याकुम अब चाहिँ नेपालमा आउँदैछ नि, एउटा ठुलो चाहिँ तपाईँको शून्यता, शक्ति शून्यता, शक्ति रिक्तताको जो चाहिँ एउटा अब सम्भावना अगाडि देखा परिरहेछ त्यो आउँछ नै। त्यसको पूर्ति कस्तो शक्तिले गर्छ भन्ने कुरा हो होइन। राम्रो शक्तिले गर्यो भने नेपाली निकास पायो, निकासको बाटोमा गयो, अन्तर्राष्ट्रिय भूरानीतिले साथ दिन्छ होइन, धेरै अनुकूल भइसकेको छ। अब यहाँको मान्छेले बुझेन, तपाईँ हामीले सकेनौँ अथवा पहल गर्न सकेनौँ, यहाँको मान्छेले पनि बुझेन भने त्यो भ्याकुमलाई अर्को कुनै शक्तिले अकुपाई गर्छ, भोलि ओगर्छ र त्यसले अर्को भर्खालो दिएर, अर्को नयाँ रूपको भर्खालो दिएर देशलाई लैजाने हो। तर यो चाहिँ टिक्दैन, जो छन् नि यिनी चाहिँ टिक्ने सम्भावना मैले देख्दिनँ।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
हजुर, धन्यवाद यहाँलाई।
Himal Online TV।